मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, आज म विश्व चर्चित व्यक्तित्वको बारेमा जानकारी गराउँदैछु। हामीहरूले यस्ता व्यक्तित्वहरूको नाम बेला बेलामा लिने गरेका छौँ भने हामी त्यस्ता व्यक्तित्वहरूको सङ्घर्षबाट हामीलाई प्रेरणा मिल्दछ भन्ने आशयले हामीले हरेक व्यक्तित्वहरूको जीवन जान्न उपयुक्त हुन्छ। त्यस्ता महान व्यक्तित्वहरू जसको सङ्घर्षबाट आज एउटा राष्ट्र आफ्नो अस्तित्वमा रहेको हुन्छ। यदि त्यस्ता व्यक्तित्व कोही नजन्मिएका भए आज हरेक राष्ट्रहरू अरूको गुलामी भएर बस्नुपर्ने बाध्यता हुन्थ्यो। त्यस्तै एकजना व्यक्तित्व भारतमा बेलायती शासनको विरुद्धको स्वतन्त्रता सङ्ग्राममा अग्रणी भारतीय राष्ट्रवादी नेता मोहनदास करमचन्द गान्धी, महात्मा गान्धी। उनको जन्म 2 अक्टोबर 1869मा भएको थियो। भारत तथा भारतीय स्वतन्त्रता आन्दोलनका एक प्रमुख राजनीतिक तथा आध्यात्मिक नेता थिए। उनी विश्वका महापुरुषहरूमध्ये एक गनिन्छन्। बेलायती सरकारको उपनिषदका रूपमा रहेका दक्षिण अफ्रिकाको रङ्गभेद अन्त्य गर्न तथा भारतलाई स्वतन्त्र गराउन यिनको ठूलो योगदान रहेको थियो। अहिंसावादी नेता महात्मा गान्धीको सम्मान उनको जन्मदिन 2 अक्टोबरलाई संयुक्त राष्ट्रसङ्घको विश्व अहिंसा दिवसको रूपमा मनाउने गर्दछन्। उनी सत्याग्रहका अग्रणी नेता थिए, जसको अवधारणालाई अहिंसात्मक आन्दोलन भनिएको छ। उनलाई मानिसहरू महात्मा गान्धीको नामले चिन्दछन्, जुन नाम उनलाई विश्वकवि साहित्यकार रवीन्द्रनाथ ठाकुरले दिएका थिए, जसको संस्कृत भाषामा महात्मा अथवा महान आत्मा एक सम्मानसूचक शब्द हो। उनलाई सबैभन्दा पहिले रवीन्द्रनाथ ठाकुरले महात्मा भनी सम्बोधित गरेका थिए। महात्मा गान्धीलाई भारतमा बापू नाउँले पनि चिनिन्छ। गुजराती भाषामा बापूको अर्थ पिता हुन्छ। उनलाई सरकारी रूपमा भारतको राष्ट्रपिताको सम्मान दिएको छ र 2 अक्टोबरको दिन अथवा उनको जन्मदिनमा भारतमा बिदा दिइन्छ। यो दिनलाई गान्धी जयन्तीको रूपमा मनाइन्छ। संसारभरि यस दिनलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाइन्छ। सन् 1915मा भारत फिर्तीपछि उनले किसानहरू, कृषि मजदुरहरू, सहरी श्रमिकहरूलाई अत्याधिक भूमिका र भेदभाव विरुद्ध आवाज उठाउन एकजुट गरेका थिए। सन् 1929मा भारतीय राष्ट्रिय काङ्ग्रेसको बागडोर सम्हाल्ने पछि गान्धीले देशभर गरिबीबाट राहत दिलाउने, महिलाका अधिकारहरूको विस्तार, धार्मिक तथा जातीय एकताको निर्माण, आत्मनिर्भरताको लागि छुवाछुतको अन्त्य आदिको लागि धेरै आन्दोलन चलाएका थिए। गान्धीले बेलायत सरकारद्वारा भारतीयहरूमाथि लगाइएको नुन करको विरोधमा सन् 1930मा जुन सत्याग्रह र त्यसपछि सन् 1942मा भारत छोडो आन्दोलन सुरुवात गरेर भारतीयहरूको नेतृत्व गरी लोकप्रियता प्राप्त गरेका थिए। उनले दक्षिण अफ्रिका र भारतमा विभिन्न समयमा कैयौँ वर्षसम्म कारागारमा बस्नु परेको थियो। गान्धीले सबै परिस्थितिहरूमा अहिंसा र सत्यको पालना गरे र सबैलाई यसको पालना गर्नको लागि उत्साहित पनि गरेका थिए। उनले साबरमती आश्रमको आत्मनिर्भरता आवासीय समुदायमा आफ्नो जीवन धेरै समय व्यतीत गर्दै परम्परागत भारतीय धोती र सुतबाट बनेको गम्छा लगाए, जसलाई उनी स्वयंले चर्खामा सुत काटेर हातैले बनाएका थिए। दोस्रो विश्वयुद्धपछि आफ्नो साम्राज्यमा ब्रिटिसहरूको पकड कमजोर हुन थाल्दै गर्दा गान्धीका लक्ष्यहरू पुरा भए। त्यही लक्ष्य पुरा गरेर सन् 1947मा उनको प्यारो देश भारत स्वतन्त्र भयो।
तर भारत टुक्रिएर भारत र पाकिस्तानमा विभाजित भएपछि हिन्दू र मुस्लिम एउटै देशमा मिलेर बस्न सक्ने उनको आशयमा तुषारापात भइदियो। गान्धी आफ्ना नातिनीहरूसँग विभाजनले झनै बढी हिंसा निम्त्यायो। भारतमै बस्न चाहने मुस्लिमहरूलाई बचाउन गान्धी दिल्ली फर्किएर उनीहरूको अधिकारको लागि सत्याग्रह थाले। स्वतन्त्रताको 6 महिना पनि नपुग्दै उनलाई एक अतिवादी हिन्दूले गोली हानिदिए। ती व्यक्तिले मुस्लिम समुदाय पाकिस्तान प्रतिको गान्धीको सद्भावप्रति आक्रोशित थिए र विश्वभरिका मानिसहरू विश्व शान्तिका प्रतीक बन्न पुगेका तथा विश्वव्यापी छवि भएका ती पुरुषको मृत्युमा शोकाकुल भए। धर्म, जात र वर्गीय विभाजनबाट भारत मुक्त भएको हेर्न आफ्नो सपना पुरा भएको उनले देख्न पाएनन्। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सौँला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।